गृहमन्त्रीले त्यो खालको तदारुकता नदेखाउनु र चाहिँ मान्छेले हाई हाई र गुहार माग्दा माग्दै पनि नखुमा चाहिँ ती मान्छेहरू चाहिँ बगेर जानु र सरकारले बचाउन नसक्ने त्यत्रो हेलिकप्टरहरू छन्, जुन हेलिकप्टर चाहिँ जब यो धरहराको टुप्पामा झन्डा गाड्नको लागि सेकेन्डमै पुग्छ, 4 घन्टासम्म गुहार मागेका जनताहरूले त्यो गुहार माग्दा पनि त्यो खालको उद्धारको महसुस नहुँदाखेरि जनतालाई के पुरै के भइसकेको छ भने यो सरकार भनेको जनताको पीडा र जनताको चाहना र भावना अनुसारको सरकार भन्दा पनि जनता बचाउने सरकार भन्दा पनि माफिया र बिचौलिया बचाउने सरकार हो भन्ने कुरा जनताबाट प्रमाणित भइसकेको छ।
उहुँ, एकदम। त्यही त।
सरकार युवा पङ्क्तिका आवाजहरूको प्रति के छ भने पुरै यो रोक लगाउने अवस्थामा छ हैन।
उहुँ,
जस्तो अहिलेको प्रधानमन्त्री बालेन जस्तो युवाहरूको विषयमा एउटा ढङ्गले हस्तक्षेपकारी ढङ्गले अगाडि बढ्नु र परिवर्तनकारी युवालाई चाहिँ जो आवाज उठाइराखेका छन् विरोधको नाममा विरोध भनेर संज्ञा दिनु, आरोप लगाउनु, आफूले सिनको पनि नबाँच्नु र सरकार छ या छैन भन्ने कुराको पनि महसुस नगराउनु, यो कुराले के देखिन्छ भने यो सरकार सरकार जस्तो नभइकन चाहिँ सरकार भनेको सीमित आफ्ना पार्टीका नेता कार्यकर्ता पाल्ने रूपमा मात्रै खडा भएको र जनताको सेवाको निम्ति यो सरकार चाहिँ अनुदार छ भन्ने कुरा चाहिँ यो देखिने गर्दाखेरि के छ भने चाहे देशमा होस् चाहे विदेशमा होस् ती सबै युवाहरूको आक्रोश र यो सरकारप्रतिको वितृष्णा बढ्नुको कारण के हो भने सरकारको यो उदासीन कार्यशैलीको कारणले नै यो चाहिँ देश र विदेशमा चाहिँ विरोधका चाहिँ आवाजहरू यसरी गुन्जिएको हो।
उहुँ,
नयाँ युवा पङ्क्तिहरूको सम्मान गर्नु, समर्थन गर्नु एउटा उसले कर्तव्यको रूपमा बुझ्छ र माओवादीले ल्याएको व्यवस्थाकै कारणले गर्दाखेरि बालेन जस्ता मान्छेहरू आउनु यो लोकतन्त्रमा, रवि जस्ता मान्छेहरू आउनु, हर्क साम्पाङ जस्ता मान्छेहरू आउनु, गोपी जस्ता मान्छेहरू आउनु, अरू अहिले मिडियाहरूले चाहिँ आफ्ना लुकेका आवाजहरू पनि बाहिर जनताको बिचमा चाहिँ प्रदर्शन गर्नुले के छ भने यिनीहरूले आफूले गरेका विगतदेखिका कर्तुतहरू त्यो खालका चाहिँ भ्रष्ट क्रियाकलापहरूको चाहिँ जब बाहिर आउन थाल्यो त्यसपछि उनीहरूको यो अहिले पुराना सत्ताधारी दलहरूभित्र युवाप्रति आक्रोश बढ्ने र प्रतिपक्षी दलले चाहिँ आफूले उठाएका माग अनुसार त्यो चाहिँ अहिलेका नयाँ जेनेरेसनले चाहिँ जुन किसिमको एउटा पहल कदमी लिइराखेको बेलामा यो प्रचण्डले चाहिँ ती युवा पङ्क्तिहरूको चाहिँ साथ र समर्थन लिनुको कारण के हो भने जुन उद्देश्यको लागि ऊ लडेको थियो त्यही उद्देश्यको एउटा उत्पादक शक्ति हो भन्ने कुरा सम्मान गरेको हो, प्रशंसा गरेको भन्नु।
उहुँ। त्यसो भए तपाईँहरू बालेन, हर्क अथवा अहिलेका नयाँ शक्तिहरूसँग मिल्न तयार हुनुहुन्छ? माओवादी केन्द्र मिल्न सक्छ?
हामीले मिल्ने र नमिल्ने भन्ने मुद्दा मिल्ने कुरा हो, कहिलेकाहीँ पार्टी नमिल्न सक्छ होइन, त्यसपछि गएर एउटा शारीरिक रूपमा, भौतिक रूपमा, सैद्धान्तिक रूपमा नमिल्न सक्छ। राष्ट्रिय इस्युको विषयमा, विकास निर्माणको सवालमा, जनआवाजको सवालमा र राष्ट्रको संरक्षण गर्ने सवालमा त हामी नमिलिकन विकल्पै छैन।
उहुँ। दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। म कुलबहादुर ओली। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यति बेला हामीमाझ हुनुहुन्छ यो देशका चर्चित समाजसेवी तथा अभियन्ता रामप्रसाद नेउपानेजी। उहाँसँग आज हामी विशेष कुराकानी गर्न गइराखेका छौँ। सर्वप्रथम त उहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै आराम।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले विशेष गरी यो बाढी पहिरो पीडितहरूको बिचमा चाहिँ राहत सेवाका कामहरू, उद्धारका कामहरूमा अहिले हामी त्यतै व्यस्त छौँ।
के छ पछिल्लो अपडेट भन्नुहोस् त, तपाईँ त फिल्डमा खटिराख्नु भएको छ।
अब अहिले हामीले यो जस्तो अस्ति पूर्व प्रधानमन्त्री प्रचण्डसँगै हामीले नक्खु दोबाटो के अरे यो नक्खुको खोला हुँदै बल्खु हुँदै किर्तिपुर के अरे यो भक्तपुरसम्म अवलोकन गर्दाखेरि अहिलेसम्मको यो बाढी पीडितको घटना भनेको इतिहासभरिकै अलि उच्च प्रकारको घटना र क्षति पनि त्यही प्रकारले भएको कारणले एकदम दुःखदायी घटना भएको छ र यसको विविध व्यवस्थापनको लागि प्रतिपक्षी दल भए पनि त्यो एउटा नयाँ ढङ्गले खटिनु पर्ने, सबै पक्ष विपक्ष नगरिकन सबैलाई राहत सेवाको काममा समान ढङ्गले लागिपर्ने र सरकारलाई पनि खबरदारी गराउने यसको व्यवस्थापनको बारेमा भन्ने विषयमा नै अहिले हामीलाई जो निर्देशन भएको छ र त्यही प्रकारले हामी चाहिँ परिचालित छौँ र त्यही व्यवस्थापनमै अगाडि बढेका छौँ।
त्यो त यति बेला जनताबाट कस्तो किसिमको प्रतिक्रिया तपाईँले पाउनु भएको छ? जुन सरकार यति बेला निरीह भएको जस्तो, सरकार भएको जस्तो नभएको जस्तो यस्तो किसिमको जनताबाट आलोचना भइराखेको छ, वास्तविक जनताले कस्तो चाहिँ प्रतिक्रिया दिनुभएको छ भन्नुहोस् त?
पहिलो
एकैछिन एयरपोर्टमा तपाईँको चाहिँ प्रधानमन्त्रीजीले विरोधको नाममा विरोध भइराखेको छ भन्नुभएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले। साँच्चीकै विरोधको नाममा विरोध हो कि जनताले त्यो महसुस गर्न नपाएको हो?
पहिलो कुरा हामीले बुझ्ने कुरा के हो भने सरकार निर्माण हुने बेलाकै विषयमा हामी त्यति बेलै क्लियर के भइसकेको थियो भने यो सरकार जनताको सेवाको निम्ति, जनताको राहतको निम्ति, जनताको हितको निम्ति भन्दा पनि केही बिचौलिया र माफियाहरूको संरक्षणका लागि यो सरकार बनेको छ र यो सरकारले जनताको सेवाको लागि केही पनि गर्न सक्दैन भन्ने कुरा चाहिँ त्यति बेला नै एउटा सिन देखिएको थियो। हामीलाई थाहा छ अघिल्लो सरकारले चाहिँ भ्रष्टहरूलाई चाहिँ जब जेल कोस्ने अभियान ल्याउने बित्तिकै आफ्ना आफूभित्रका अपराधहरू र केही आफ्ना मान्छेहरूभित्रका अपराधहरूको चाहिँ संरक्षणको लागि रातारात जुन सरकार ढाल्ने स्थिति बन्यो र त्यति बेलैबाट यो सिन थाहा भएको थियो कि यो सरकारले केही पनि गर्दैन। त्यो हुँदाहुँदै आएर चाहिँ अस्तिको यो घटनाले गर्दाखेरि एउटा यो घटनाको बिचमा चाहिँ प्रधानमन्त्री चाहिँ आफ्नै मोडको एउटा त्यो खालको चाहिँ विदेश भ्रमणमा रहनु, गृहमन्त्रीले त्यो खालको तदारुकता नदेखाउनु र चाहिँ मान्छेले हाई हाई र गुहार माग्दा माग्दै पनि नखुमा चाहिँ ती मान्छेहरू चाहिँ बगेर जानु र सरकारले बचाउन नसक्ने त्यत्रो हेलिकप्टरहरू छन्, जुन हेलिकप्टर चाहिँ जब यो धरहराको टुप्पामा झन्डा गाड्नको लागि सेकेन्डमै पुग्छ, 4 घन्टासम्म गुहार मागेका जनताहरूले त्यो गुहार माग्दा पनि त्यो चाहिँ त्यो खालको उद्धारको महसुस नहुँदाखेरि जनतालाई के पुरै के भइसकेको छ भने यो सरकार भनेको जनताको पीडा र जनताको चाहना र भावना अनुसारको सरकार भन्दा पनि जनता बचाउने सरकार भन्दा पनि माफिया र बिचौलिया बचाउने सरकार हो भन्ने कुरा जनताबाट प्रमाणित भइसकेको छ।
एकदम। त्यो त आज प्रधानमन्त्रीज्यूलाई देशमा पनि विदेशमा पनि तपाईँको चाहिँ एउटा किसिमको नाराबाजी गर्ने, विरोधका आवाजहरू चाहिँ बोल्ने त्यस्तो किसिमको अवस्था कसरी आयो भन्नुहोस् त? तपाईँहरूले परिचालित गर्नुभयो मान्छेहरू, युवा अभियन्ताहरूले, विपक्षी दलहरूले त्यस्तै प्रतिक्रिया बुझिन्छ नि त अहिले।
पहिलो कुरो के हो भने अहिलेको मैले अघि सरकारको केही सिनहरू पनि मैले भनिसकेँ। सरकार युवा पङ्क्तिका आवाजहरूको प्रति के छ भने पुरै यो रोक लगाउने अवस्थामा छ होइन। जस्तो अहिलेको प्रधानमन्त्री बालेन जस्तो युवाहरूको विषयमा एउटा ढङ्गले हस्तक्षेपकारी ढङ्गले अगाडि बढ्नु र परिवर्तनकारी युवालाई चाहिँ जो आवाज उठाइराखेका छन् विरोधको नाममा विरोध भनेर संज्ञा दिनु, आरोप लगाउनु, आफूले सिनको पनि नबाँच्नु र सरकार छ या छैन भन्ने कुराको पनि महसुस नगराउनु, यो कुराले के देखिन्छ भने यो सरकार सरकार जस्तो नभइकन चाहिँ सरकार भनेको सीमित आफ्ना पार्टीका नेता कार्यकर्ता पाल्ने रूपमा मात्रै खडा भएको र जनताको सेवाको निम्ति यो सरकार चाहिँ अनुदार छ भन्ने कुरा चाहिँ यो देखिने गर्दाखेरि के छ भने चाहे देशमा होस् चाहे विदेशमा होस् ती सबै युवाहरूको आक्रोश र यो सरकारप्रतिको वितृष्णा बढ्नुको कारण के हो भने सरकारको यो उदासीन कार्यशैलीको कारणले नै यो चाहिँ देश र विदेशमा चाहिँ विरोधका चाहिँ आवाजहरू यसरी गुन्जिएको हो।
होइन, तपाईँहरू प्रतिपक्षमा हुँदा अर्थात् यति बेला जुन किसिमको एउटा बालेन, हर्क, अन्य अन्य स्वतन्त्रहरूको गुणगान किन गाइराख्नु भएको छ? उहाँहरूले जनताको लागि काम गरिराख्नु भएको छ यति बेला।
पहिलो कुरो के हो भने अहिले जो योभन्दा अगाडिको सरकारको नेतृत्व गरेको प्रचण्ड सरकार त्यो जनयुद्धको स्पिरिट, व्यवस्था परिवर्तनको त्यो खालको चाहिँ हिस्सेदार हुनुको नाताले के हो भने यो जनजाति, यो चाहिँ महिला, दलित, यस्ता युवा पङ्क्तिहरू सबैको हितको निम्ति नै सङ्घर्ष गरेर आएको पार्टी भएको कारणले गर्दाखेरि नयाँ युवा पङ्क्तिहरूको सम्मान गर्नु, समर्थन गर्नु एउटा उसले कर्तव्यको रूपमा बुझ्छ। र माओवादीले ल्याएको व्यवस्थाकै कारणले गर्दाखेरि बालेन जस्ता मान्छेहरू आउनु यो लोकतन्त्रमा, रवि जस्ता मान्छेहरू आउनु, हर्क साम्पाङ जस्ता मान्छेहरू आउनु, गोपी जस्ता मान्छेहरू आउनु, अरू अहिले मिडियाहरूले चाहिँ आफ्ना लुकेका आवाजहरू पनि बाहिर जनताको बिचमा चाहिँ प्रदर्शन गर्नुले के छ भने यिनीहरूले आफूले गरेका विगतदेखिका कर्तुतहरू त्यो खालका चाहिँ भ्रष्ट क्रियाकलापहरूको चाहिँ जब बाहिर आउन थाल्यो त्यसपछि उनीहरूको यो अहिले पुराना सत्ताधारी दलहरूभित्र युवाप्रति आक्रोश बढ्ने र प्रतिपक्षी दलले चाहिँ आफूले उठाएका माग अनुसार त्यो चाहिँ अहिलेका नयाँ जेनेरेसनले चाहिँ जुन किसिमको एउटा पहल कदमी लिइराखेको बेलामा यो प्रचण्डले चाहिँ ती युवा पङ्क्तिहरूको चाहिँ साथ र समर्थन लिनुको कारण के हो भने जुन उद्देश्यको लागि ऊ लडेको थियो त्यही उद्देश्यको एउटा उत्पादक शक्ति हो भन्ने कुरा सम्मान गरेको हो, प्रशंसा गरेको भन्ने।
त्यसो भए तपाईँहरू बालेन, हर्क अथवा अहिलेका नयाँ शक्तिहरूसँग मिल्न तयार हुनुहुन्छ? माओवादी केन्द्र मिल्न सक्छ?
हामीले मिल्ने र नमिल्ने भन्ने मुद्दा मिल्ने कुरा हो। कहिलेकाहीँ पार्टी नमिल्न सक्छ होइन, त्यसपछि गएर एउटा शारीरिक रूपमा, भौतिक रूपमा, सैद्धान्तिक रूपमा नमिल्न सक्छ। राष्ट्रिय इस्युको विषयमा, विकास निर्माणको सवालमा, जनआवाजको सवालमा र राष्ट्रको संरक्षण गर्ने सवालमा त हामी नमिलिकन विकल्पै छैन।
त्यो त तपाईँहरू त एउटा युद्धबाट आउनुभएको, अहिले विभिन्न किसिमका आरोपहरू लाग्छन्, प्रचण्डले पनि अथवा माओवादी केन्द्रले पनि देशको लागि राम्रो काम गर्न सकेन भनेर आरोपहरू त तपाईँहरूले खेपिराख्नु भएको छ नि। खास तपाईँहरूले पनि त काम गर्न त सक्नु भएको होइन नि, यसमा त स्वीकार गर्नुहुन्छ नि तपाईँहरूले, होइन?
होइन, पहिलो कुरो के हो भने माओवादी जनयुद्धपछि जुन सरकारमा निरन्तर छ, एकपछि अर्को अभ्यास गर्दै र केही राम्रा कामहरूभित्र केही छुटेका छन्, नभएका होइनन्। राम्रा काम जुन प्रतिबद्धता गरेका केही कामहरू छुटेका छन् भनेको त कामै नभएको भयो त 64 सालदेखि यो राजमार्ग विकासका कुराहरू, फेरि चाहिँ आएर यो पछिल्लो दोस्रो कार्यकालमा चाहिँ बाबुरामको कार्यकालमा रोड फराकिलोको कुराहरूदेखि लिएर प्रचण्डको दोस्रो कार्यकालमा चाहिँ उज्यालो कार्यक्रमदेखि लिएर पछिल्लो चाहिँ यो कार्यकालमा चाहिँ सुशासन र समृद्धिका कुराहरूलाई लिने हो भने त अघिल्लो सरकारहरूको तुलनामा धेरै गरिएको, तर धेरै अपेक्षाकृत जनयुद्धले जुन किसिमको एउटा अपेक्षा गरेको थियो, हामी यो गर्छौँ भनेको थियो, त्यो अपेक्षाकृत त्यो खालको पूर्ण रूपमा हाम्रा मुद्दाहरू पनि पुरा भएको छैन र त्यो अनुसार काम जति गर्न सक्नु पर्थ्यो त्यो नभएकै हो, त्यो स्वीकार गरेको। तर केही पनि गरेन भनेर यो पुराना काङ्ग्रेस एमालेको तुलनामा लियो भने पनि त्यो पनि एउटा खालको भ्रम हुन्छ, त्यो हुँदै होइन, सत्य होइन।
होइन त आज युवाहरूले, तपाईँको चाहिँ अभियन्ताहरूले, देशमा विभिन्न किसिमका बुद्धिजीवी वर्गले काङ्ग्रेस एमाले माओवादीलाई एका पाटोमा चाहिँ राख्छन् र अहिले नयाँहरूलाई चाहिँ एक पाटोमा राख्छन् नि। तपाईँहरूले नयाँको चाहिँ सपोर्ट पनि गरिराख्नु भएको छ, अर्कोतिर एमाले काङ्ग्रेसको किताबमा पनि त उभिराख्नु भएको छ नि तपाईँहरू।
होइन, हामीले यो हाम्रो म्यान्डेट के हो भने पुराना राजनीतिक दलहरूलाई निस्तेजको कुरा भन्दा पनि यिनीहरूलाई सँगसँगै परिवर्तनको मार्गमा लैजाने र विकास निर्माणको काममा सहभागी गराउने कुरा हो। पुराना दलहरूलाई पनि बाइपास
होइन, तपाईँहरू त्यो सफल हुनुभयो त, तपाईँहरू त त्यही गएर मुछिनु भयो नि त।
होइन, मुठी नै होइन, प्रयोग यो यस्तो हुन्छ, यो होइन, यो प्रयोग भन्नाले यो प्रयोग हो क्या विकास निर्माणको निम्ति।
आज माओवादीका नेताहरू पनि त भ्रष्टाचारमा मुछिएका छन्, तपाईँको विभिन्न काण्डहरूमा मुछिएका छन् नि।
जस्तै तपाईँहरूमा एउटा बाटो हिलो भयो भने त्यो हिलो भएको बाटो पन्छ्याउनुको लागि कहिलेकाहीँ नयाँ औजार पनि प्रयोग गर्नुपर्छ, कहिलेकाहीँ पुराना औजार पनि प्रयोग गर्नुपर्ने हुन्छ। यो औजारको रूपमा प्रयोग गर्ने कुरा चाहिँ यो सुशासन, समृद्धि, लोकतन्त्र, गणतन्त्र, सङ्घीयताको हिस्सेदार भएको कारणले गर्दाखेरि पुराना पुरै शक्तिलाई बाइपास गरेर पनि विकास निर्माणको विकल्पलाई पनि हामीले त्यति अगाडि बढ्न सक्दैन। नयाँ युवा पङ्क्तिहरूलाई पनि बाहिर राखेर चाहिँ पुराना शक्तिहरूसँग मात्रै मिलेर पनि सम्भव छैन भन्ने हिसाबले के हो भने नयाँ शक्तिहरूको पनि, नयाँ विचारहरूको पनि सम्मान गर्ने, पुरानाहरूलाई पनि विकास निर्माणको मोडल यो हो भनेर सँगसँगै लिएर चाहिँ जान पनि एउटा खालको चाहिँ विधि र प्रक्रियालाई चाहिँ यो संरक्षण ढङ्गले लान खोजेको हो। तर यता पनि मिल्यो यता पनि मिल्यो भन्नाले एउटा पहिलो कुरा त
होइन रामप्रसादजी, तपाईँहरूलाई एउटा आरोप लाग्छ कि माओवादी केन्द्रले परिवर्तनको लागि 10 वर्ष युद्ध गर्यो, जनआन्दोलन गर्यो, विभिन्न किसिमका अधिकारहरू स्थापित पनि गर्यो, तर पनि माओवादी केन्द्रका नेताहरू आज एकपछि अर्को चाहिँ मुद्दामा जोडिने, तपाईँको चाहिँ परिवर्तनकारी शक्तिहरू नै अहिले चाहिँ तपाईँको चाहिँ एक हिसाबले आफू व्यक्तिगत रूपमा परिवर्तन भएको, सम्पन्न भएको, तर जनताको अवस्था उस्तै, त्यो आरोप त तपाईँलाई लागिराखेको छ नि त।
पहिलो कुरो हामी 2/3 बहुमतको सरकार हाराहारीमा हुने बेला त्यति बेला नयाँ अनुभवको कुरा थियो। पछिल्लोचोटि पार्टी विभाजनको प्रक्रियामा गइसकेपछि केही शक्तिगत रूपमा चाहिँ हामी कमजोर भएकै हो। तर मुद्दाको हिसाबले त माओवादी चाहिँ अग्रपङ्क्तिमै नै छ। अहिले देश भनेको त प्रतिपक्षी दल होस् चाहे नयाँ युवा पङ्क्तिहरू माओवादीको मुद्दामै अगाडि बढिराखेको छ। तर जनजीविकाको सवालमा र चाहिँ अलिकति विकास र समृद्धिलाई अगाडि बढाउने सवालमा के हो भने त्यही केही कुरामा चाहिँ त्यही भएर त नेपाली विशेषताको समाजवाद हामीले अहिले भनेका छौँ नि त, त्यसलाई सबैलाई त्यसैमा डोर्याएर लैजानुपर्छ। यो समाजवाद र सामाजिक न्यायको कुरालाई पूर्ण रूपमा कार्यान्वयन नगरेसम्म हामीले परिकल्पना गरेका कुराहरू अधुरै हुन्छ, अपुरो हुन्छ। त्यसलाई सँगसँगै लैजानुपर्छ भन्ने हिसाबमा चाहिँ मेन मुद्दालाई फोकस गर्दाखेरि केही सहायक कुराहरू, केही असाध्यै महत्त्वपूर्ण कुराहरू पनि छुटेको सत्य नै हो। तर पूर्ण रूपमा एमाले काङ्ग्रेसकै रूपमा चाहिँ त्यो पुरा हुने कामलाई पनि अवरोध गर्ने काम चाहिँ माओवादीले गरेको होइन, चाहिँ प्रयास गर्न खोजेको हो।
त्यही त माओवादीले
केही पूर्ण नभएको कुरा चाहिँ हो, तर केही पनि भएको छैन भन्ने हो भने यो सरकारमा गएको अवधिदेखि लिएर पछिल्लोसम्म आउँदाखेरि चाहिँ परिवर्तनको कुराहरू पनि त धेरै भएको छ त।
त्यही त माओवादी सरकारमा आउँदाखेरि सुरुको कार्यकालमा तपाईँको चाहिँ किसानहरूको ऋण मिला भएको कुरा सबैलाई थाहा छ होइन, गरिब दुखीको 30,000 ऋण मिला भएको।
हो
त्यतिकै दोस्रो कार्यकालमा लोड सेडिङ मुक्तदेखि लिएर तेस्रो कार्यकालमा भ्रष्टाचारका फाइलहरू खोलेकै हो। यसमा जनताले त सपोर्ट गरिराखेका छ नि त, तपाईँको सामाजिक सञ्जालहरू हेर्नुहुन्छ नि तपाईँले।
हो हो एकदम, हो एकदम।
तर पनि माओवादीको लक्ष्य उद्देश्य यति मात्रै थियो त, यतिमै जनताले चित्त बुझाउने आधार छ त।
होइन, त्यो त हामीले पनि के होइन होइन, त्यो त हामीले अहिले पनि स्वीकारेको विषय के हो भने हामीले त जनयुद्ध भनेको त जनवादी व्यवस्थालाई चाहिँ स्थापित गर्ने भनेर भनेको हौँ हामीले। तर संसदीय अभ्यासमा आइसकेपछि चाहिँ केही रूपमा चाहिँ अब केही यो संविधानलाई पहिलोचोटि चाहिँ संविधानका के अरे संविधान चाहिँ बन्न सकेन। दोस्रोचोटि यो 72 सालपछिको चुनावपछि, 70 सालपछिको चुनावपछि 72 सालमा यो संविधान बन्यो। त्यो पनि चाहिँ संविधान बन्न नदिने खतरा भएपछि हामीले उठाएका मुद्दाहरू पूर्ण रूपमा कार्यान्वयन नभए पनि केही कार्यान्वयन पछि गर्दै जाने लक्ष्य चाहिँ नोट अफ डिसेन्ट चाहिँ संविधानलाई त हामीले स्वीकार गऱ्यौँ। तर संविधानमा चाहिँ पूर्णतया हामीले अपेक्षा गरे अनुसार संविधानमा छैन र त्यसलाई क्रमशः त्यसलाई संशोधन गर्दै विकास गर्दै जाने भन्ने हिसाबले पनि केही कुराहरू छुटेको सत्य नै हो। तर केही पनि यो माओवादी काङ्ग्रेस एमालेको तुलनामा केही पनि भएन र केही अपेक्षाकृत भएन भन्ने कुरा सत्य होइन।
त्यो त आज तपाईँको गणतन्त्र ल्याउने माओवादी हो, त्यो सबैले स्वीकार गरेको कुरा हो।
हो हो
तपाईँको माओवादीले केही गर्दा जनताले अहिले त तपाईँको राम्रो पोजिटिभ रूपमा हेरेको छ नि पछिल्लो कार्यकाल त, तैपनि तपाईँहरू त विगतमा त चुक्नु भएकै हो।
हो
तपाईँको पार्टी ध्वजा ध्वजा भयो, आज कति टुक्रा टुक्रामा विभाजन भएको छ। यसको गल्ती कमजोरीको चाहिँ जनतातिर फर्काएर त हेर्न मिल्दैन होला नि त।
होइन, त्यो त हामीले अहिले
तपाईँहरू पनि सुध्रिनुपर्छ होला, तपाईँहरूको आचरण व्यवहार पनि त सुध्रिनुपर्छ होला नि त।
हो, अहिले हाम्रो आन्तरिक पाटो पक्ष पनि त्यही हो। हामी आफैभित्र सुध्रिएर जानु पऱ्यो, पुराना दल जस्तो पनि हुन पाएन होइन।
तपाईँहरू अलिकति म विगतलाई अलिकति कोट्याउँछु। तपाईँहरू हिजो तपाईँको चाहिँ जुवा तास खेल्न लागेको ठाउँमा गएर त्यही जुवा तासका पत्ता तपाईँले चाहिँ मुखमा कोच्नु भएको कि हिजो?
हो, एकदमै
विगतमा तपाईँको चाहिँ कुलतमा लागेका व्यक्तिहरूलाई कारवाही गर्नुभयो, विभिन्न तपाईँको चाहिँ समस्यामा परेका व्यक्तिहरूलाई सहयोग गर्नुभयो।
एकदम।
तर आज माओवादीकै नेताहरू गएर तपाईँको चाहिँ रक्सी जाँड खाने, तपाईँको चाहिँ तास खेल्ने, तपाईँको चाहिँ जुवा खेल्ने, तपाईँको चाहिँ अनि जनताले पत्याउँछ तपाईँहरूलाई?
अब यस्तो हुन्छ,
ससाना कुरा, किन स्थानीय सरकार माओवादीले हाँकेको हो नि त, हिजो सत्ता चलाएको हो नि त, हामीले देखेका छौँ तपाईँको।
हामीले मकै बारी वा तरकारी बारी लगायौँ भने त्यहाँभित्र उत्पादन हुने चिजहरू पनि फल्छ, त्यहाँभित्र झारपात पनि उम्रिन्छ। र माओवादी पार्टीभित्रै सही विचारभित्रै केही नराम्रा विचारहरू पनि उत्पादन नभएको होइन र केही घुसपैठहरू पनि भए र केही स्वार्थको निम्ति पनि जब माओवादी 64 सालमा ठुलो पार्टी भएर त्यहाँ आयो, त्यहाँभित्र चाहिँ धेरै अवसरवादीहरू पनि त्यहाँभित्र घुसपैठ भयो र पछि आफ्नो लाभ चाहिँ फाइदा नहुने स्थिति भइसकेपछि ती माओवादीको अनुहारको रूपमा देखिएका केही अवसरवादीहरूले त्यस्ता गतिविधिहरूमा चाहिँ भ्रष्टाचारका कुराहरूमा पनि कति मुछिए, कति त्यस्ता कुराहरू भयो, तर बचाउने काम त गरेन। तपाईँलाई थाहा छ माओवादीका जति भ्रष्टाचारीहरू भनेर कति चाहिँ सुनकाण्ड भनेर निस्किए पनि त तिनीहरूलाई त कारवाही गर्न त रोकेन नि त, रोक्दै अगाडि त बढ्यो त। त्यसको कारण हामीले के छ भने पार्टीभित्र होस् या पार्टी बाहिर होस्, चाहे भ्रष्टाचारी तस्करी अपराधीहरू जहाँ छन् तिनीहरूलाई चाहिँ के गर्नुपर्छ भने कारबाहीको मूलधारमा ल्याउनुपर्छ भन्ने स्पिरिट अनुसार नै के गर्यो भने सुशासन र समृद्धिको बेलामा कृष्णबहादुर महरा लगायत तपाईँले देखिरहनु भएको छ, पार्टीभित्रकै त्यहाँ बादलको छोरा लगायत तपाईँको चाहिँ टोपबहादुर रायमाझी लगायत ती मान्छेहरूलाई त कटघरामा त उभ्याएरै छाड्यो त, बचाएन त त्यहाँ। तर हामीले भनेको के हो भने जसरी हामीले जो मिसन थालेका छौँ, तर अहिले काङ्ग्रेस एमाले के गर्यो भने जब आफ्ना भ्रष्टाचारीहरू बाहिर चाहिँ समात्न बित्तिकै के गर्यो भने अब हामी सबैभन्दा चरम भ्रष्टाचारी छौँ, अपराधी छौँ, होइन, हामी जनविरोधी छौँ। अब अहिलेको सुशासन समृद्धिको सरकारले के गर्छ भने हाम्रा चाहिँ माफियाहरूलाई पनि समातेर माफिया मार्फत हाम्रा पोलहरू खोलेर चाहिँ हामीलाई पनि जेलको कटघरामा पुर्याउँछ भनेर रातारात सरकार बदलिसकेपछि समीकरण बदलेपछि यसले के गर्यो भने
होइन, यो कुरा त घाम जस्तै छर्लङ्ग छ। लगभग लगभग तपाईँहरूको यो आरोप चाहिँ लगभग जनताले पनि बुझेका छन् के।
एकदमै हो,
तर मैले भन्न खोजेको कहाँ हो भने आज केपी शर्मा ओलीज्यूलाई कुनै भ्रष्टाचारको मुद्दा लाग्दा एमालेको कार्यकर्ताहरू सडकमा आउने, आज रवि लामिछानेलाई कुनै सङ्कट पर्दा रविको कार्यकर्ताहरू सडकमा आउने, आज काङ्ग्रेसको देउबालाई केही पर्दा सडकमा आउने, अथवा उहाँहरूले गल्ती गर्नुभएको छ भने पनि सडकमा आउने, नाराबाजी गर्ने। ल रामप्रसादजी, तपाईँ भन्न सक्नुहुन्छ भोलि प्रचण्डलाई साँच्चीकै कुनै मुद्दा लाग्यो, गलत गर्नुभएको छ भने कारवाही गर्नको लागि तपाईँ रोक्नुहुन्छ कि कारवाही हुनुपर्छ भन्न त्यो आवाज उठाउनुहुन्छ भन्नु त?
माओवादीमा एउटा फरक कुरा के हुन्छ भने चाहे प्रचण्ड होस् चाहे त्यहाँभित्रका अरू शीर्ष नेताहरू हुन्, भ्रष्टाचार र अपराध दाग लाग्न बित्तिकै सबैभन्दा कारवाहीको दायरामा उभ्याउने भनेको माओवादीभित्रको युवा पङ्क्ति हो। किनभने तपाईँलाई थाहा छ गृहमन्त्री प्रधानमन्त्री प्रचण्ड नै हुनुहुन्थ्यो, नारायण काजीपछि चाहिँ गृहमन्त्री रवि लामिछाने आउने बित्तिकै पहिलो कृष्णबहादुर महरालाई तुरन्त कारवाही गर्नुपर्छ भन्ने हामी युवा पङ्क्ति नै हो, हामीले आवाज उठाएका हौँ।
तपाईँहरूले आवाज उठाउनुभयो।
र त्यहाँभित्र अरू अरू नेताहरूको पनि कुरा उठ्यो, तुरन्तै छानबिन गर्न पर्यो भन्ने आवाज उठाउने पनि हामी हौँ। किनभने त्यसले गर्दाखेरि के छ भने भोलि प्रचण्डमाथि होस्, एबिसी जो माथि होस् र त्यस्ता दाग लाग्न बित्तिकै तुरन्त छानबिनको दायरामा चाहिँ उभ्याउनुपर्छ। तपाईँलाई एउटा प्रश्न उदाहरण दिन्छु, जनार्दन शर्माको यो सिसिटिभी फुटेजका कुराहरू आउन बित्तिकै होइन, हाम्रो यो सरल सहयात्री लगायत हाम्रो एउटा टिमले चाहिँ युवा पङ्क्तिको टिमले बोल्यो, तुरन्तै चाहिँ उहाँको छानबिन गरेर अनुसन्धान गरेर र त्यो चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने बित्तिकै के छ भने अर्थमन्त्रीबाट उहाँले राजीनामा दिनुभयो।
सिसिटिभी
र त्यसपछि के भयो भने उहाँको छानबिन के भयो, निष्पक्ष ढङ्गले भयो, फेरि अर्थमन्त्री भएर आउनुभयो। कृष्णबहादुर महराको रोशनी काण्डका कुराहरू आयो, तुरन्तै के भयो, कारबाहीको विषयमा चाहिँ राजीनामा दिनु पर्यो।
सभामुखबाट राजीनामा दिनु पर्यो।
पहिला राजीनामा दिने, छानबिन गर्ने, त्यसपछि अगाडि बढ्ने। तर अरू नेताहरूले पनि आफ्ना पार्टीभित्रका शीर्ष नेताहरू होस्, सामान्य नेताहरू होस्, उनीहरूलाई पहिला राजीनामा दिनुहोस्, छानबिनको दायरामा जानुहोस्, दोषी ठहरिए कारबाही भोग्नुहोस्, निर्दोष ठहरिए आउनुहोस् भन्ने सबैले हिम्मत गर्ने हो भने सुशासन र सामाजिक न्यायको अभ्यास त्यहाँबाट सुरुवात हुन्छ। र अनि मात्र के हुन्छ भने अनि हामीले चाहिँ त्यो खालको सुशासन र समृद्धिको कुरालाई अगाडि बढाउन सक्छौँ। र अब अहिले हामीले भन्न खोजिरहेको भने हाम्रो पार्टीभित्रको शुद्धिकरणको कुरा पनि त्यही आएको छ। पार्टीभित्र जोसुकैलाई जस्तोसुकै दिन बेला पनि कारवाही हुन सक्छ र मेरो पक्ष र मेरो नेतालाई कारवाही गर्यो भनेर सडकमा नउफ्रिनु र बरु चाहिँ तिनीहरूलाई चाहिँ कारवाहीको दायराको लागि तपाईँहरू सहयोग गर्नु भनेर प्रचण्ड आफैले पनि त्यहाँ भनिसक्नु भएको छ। तपाईँहरूलाई एकचोटि उहाँ याद होला, त्यहाँ उहाँ प्रधानमन्त्री भएको बेला मेरो विषयमा भ्रष्टाचारको कुनै किसिमको त्यस्तो प्रश्न उठ्छ भने मेरो घर आउनु पर्दैन, सडकभित्रै समातेर मलाई जेल हाल्नु भन्नुभएको छ प्रचण्ड प्रधानमन्त्रीले। उहाँ आफैले त्यस्तो भन्नुभएको छ भने कार्यकर्ताले त्यस्तो संरक्षण गर्ने कुराहरू आउँदैन। त्यसो भएको कारणले प्रश्न के छ भने भोलि एबिसी जोसुकै नेता हुनसक्छ, जोड घटाउ सानो ठुलो पार्टी हुनसक्छ, तर चाहिँ माओवादीको विचार चाहिँ मरेको छैन र विचार र अहिले नीतिगत हिसाबले सबैभन्दा अग्रपङ्क्तिमा माओवादी
रामप्रसादजी, एउटा तपाईँहरूको एउटा महत्त्वपूर्ण एजेन्डा यति बेला ओझेलमा परेको छ नि, तपाईँलाई थाहा छ नि होइन? तपाईँले नोट अफ डिसेन्ट पनि लेख्नु भएको छ संविधान निर्माण हुने क्रममा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर। यति बेला युवाहरूले आवाज पनि उठाइराख्नु भएको छ, तर माओवादी केन्द्रले तदारुकताका साथ यो मुद्दामा अगाडि बढेको देखिँदैन। हेर्नुहोस्, आफ्नो माहौल हुँदा चाहिँ त्यो मुद्दा अगाडि सार्ने, आफ्नो माहौल अलिकति नहुँदा चाहिँ त्यो मुद्दा बिर्सिने भन्ने हुन्छ।
होइन, यो छैन, होइन त्यो पनि होइन, त्यस्तो होइन। त्यो नोट अफ डिसेन्ट पनि त्यति बेला त्यही विषयमा कार्यकारी राष्ट्रपति र यो पूर्ण समानुपातिक विषयमा त्यो अरू ठुला दलहरू तयारी नभएपछि सात दल एकातिर, माओवादी एकातिर थियो त्यति बेला, त्यो नभइसके नोट अफ डिसेन्ट भएको। अहिले जब यी दलहरूले चाहिँ यो संविधानलाई उल्ट्याउने गरिकन संविधान संशोधनको कुराहरूको नाटक मञ्च देखाएर चाहिँ उनीहरूले रातारात समीकरण बदले, त्यति बेलै चाहिँ माओवादीको पदाधिकारी बैठक बसेर के गर्यो भने अब हाम्रो क्लियर मुद्दा भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचनको कुरा। र अस्ति पनि अध्यक्षले इन्टरभ्यूमा पनि भन्नुभएको छ, सांसदले चाहिँ संविधान बनाउने, नीति बनाउने, सांसद मन्त्री नहुने र विज्ञ र त्यस्तो अनुभवी व्यक्तिहरूलाई मन्त्री बनाएर कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीतिर हामी गयौँ भने देशले एउटा कार्यकाल 5 वर्ष चल्छ र त्यसले चाहिँ विकास र एउटा समृद्धिको खाकालाई अगाडि बढाउँछ।
त्यसमा माओवादी केन्द्र अडिग छ अहिले, देशको तेस्रो शक्ति हो।
अडिग छ, अडिग छ।
सम्भवतः प्रत्यक्ष कार्यकारीको निर्वाचन भयो भने माओवादी केन्द्रबाट निर्वाचित हुने सम्भावना पनि देखिँदैन अहिलेको मत हेर्ने हो भने।
होइन, हामीले जित्ने र हार्ने भन्दा पनि मुद्दा विस्थापित गराउने हो। किनभने तेर्सो दल भयौँ त, पार्टी सिद्धियो त, तेर्सो दल भए पनि त प्रधानमन्त्री त हुनुभयो नि त। किनभने आफू राष्ट्रपति हुनुको लागि होइन, नेपालका छोराछोरी राष्ट्रपति हुन्, तर के हो भने सरकार स्थायी सरकार हुनु पर्यो, दिगो सरकार हुनु पर्यो भन्ने हो।
तपाईँले ठ्याक्कै भन्न सक्नुहुन्छ अहिलेको माहौल हेर्दा यदि त्यो व्यवस्था भयो भने बालेन शाहको क्रेज एकदमै धेरै छ। साँच्चीकै चाहिँ जनताले बालेन शाहलाई राष्ट्रपति वा प्रधानमन्त्री बनाउन सक्छन्, तपाईँ स्वीकार गर्न तयार हुनुहुन्छ?
यो प्रणालीमा गएपछि चाहे बालेन आओस्, चाहे रवि आओस्, चाहे अर्को दुर्गा आओस्, चाहे प्रचण्ड आओस्, चाहे केपी ओली आओस्, जो आए पनि स्थायी सरकार निर्माण हुन्छ, जनताको सरकार बन्छ भने जोसुकै एबिसी जो आए पनि मुद्दा स्थापित त भयो नि त। हामीले भनेका मुद्दा त स्थापित भयो नि त।